And death and evil came into our lives.
अनि त्यहाँदेखि चाहिँ दुष्टता अनि नराम्रो कुराहरू चाहिँ अनि जीवनमा आउन थाल्यो।
And from that day,
अनि त्यहाँदेखि चाहिँ
every person has died.
अनि प्रत्येक व्यक्ति चाहिँ मर्नु पर्यो।
See, this made God's heart very sad.
अनि यो कुराले चाहिँ परमेश्वरको मनलाई चाहिँ धेरै नै निराश बनायो।
And in that moment,
अनि त्यो समयमा चाहिँ
God set in place a plan
अनि परमेश्वरले चाहिँ त्यहाँदेखि चाहिँ एउटा योजना बनाउन थाल्नुभयो
to save people,
अनि मानिसलाई बचाउनको निम्ति,
to bring them from death to life.
अनि मरेको मानिसबाट फेरि पनि जीवित बनाउनको निम्ति उहाँले फेरि पनि योजना बनाउन सुरु गर्नुभयो।
When you read the stories in the Bible,
जब तपाईँहरू चाहिँ यो कथाहरूलाई चाहिँ बाइबलमा पढ्नुहुन्छ,
you see that people are broken.
अनि त्यहाँ देख्न सक्नुहुन्छ कि मानिसहरूको हृदय अथवा उनीहरू चाहिँ धेरै नै टुटेको हामी पाउँदछौँ।
And this is not a surprise.
अनि यो चाहिँ कुनै पनि आश्चर्यमय होइन।
I live in the United States.
अनि म चाहिँ युनाइटेड स्टेटमा बस्दछु।
And in the United States, we have many things.
अनि त्यहाँनिर चाहिँ धेरै कुराहरू हुँदछ।
My country is very wealthy,
अनि मेरो देश चाहिँ धेरै नै धनी छ।
and people,
त्यहाँको मानिसहरू चाहिँ अझै पनि निराशमा छ।
I work with young people
म चाहिँ जवानहरूसँग चाहिँ काम गर्छु।
and a ministry there,
अनि मेरो चाहिँ त्यहाँ मिनिस्ट्रीहरू छ।
and they have the same brokenness in their heart.
अनि उनीहरूसँग चाहिँ त्यही टुटेको हृदयहरू चाहिँ उनीहरूसँग छ।
Anywhere in the world,
तपाईँहरू जहाँ भए तापनि
every human heart feels
प्रत्येक मानिसको हृदयले चाहिँ थाहा पाउँदछ कि
being separated from God.
अनि परमेश्वरदेखि टाढा रहनुको निम्ति चाहिँ कस्तो हुन्छ अनुभव चाहिँ प्रत्येक मानिसले चाहिँ अनुभव गर्दछ।
And our problem is that our spirits have died
अनि हाम्रो समस्या चाहिँ हाम्रो आत्माहरू चाहिँ मरिरहेको छ,
because we have been separated from the God who is life.
किनकि हामी चाहिँ परमेश्वरदेखि चाहिँ टाढा भएको कारणले।
But God does not want us to stay dead.
तर परमेश्वर चाहिँ हामी मरेको चाहनुहुन्न।
God wants to give us the power of life.
तर परमेश्वरले चाहिँ हामीलाई अनि हाम्रो जीवनको चाहिँ शक्ति चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ।
You see, when I was a young, well, I'm still a young man, but when I was a teenager,
अनि जब म चाहिँ टिन एज भनेको 13, 14, 15को त्यस्तो समयमा जब म थिएँ,
there were many times where I thought my biggest problem
अनि त्यतिखेर चाहिँ म सोध्दथेँ कि मेरो सबसे ठुलो समस्या चाहिँ
was that I was bad.
कि म सोच्दथेँ चाहिँ कि म चाहिँ एकदमै खराब छु भनेर म चाहिँ सोच्दथेँ।
And from that I felt shame.
अनि त्यो कुराहरूबाट चाहिँ मलाई चाहिँ अति नै नराम्रो लाग्थ्यो।
And I thought that if I was good,
अनि जब म सोच्दथेँ कि म एकदमै राम्रो छु,
that God would love me more.
अनि परमेश्वरले चाहिँ अझ धेरै मलाई माया गर्नुहुन्छ।
But my problem was not that I was bad.
अनि मेरो समस्या चाहिँ मैले यो सोचेको होइन कि म खराब व्यक्ति हो।
My problem was that I was dead.
मेरो समस्या चाहिँ म भित्रभित्र मरिरहेको थिएँ।
You see, I would try to do good things,
अनि म चाहिँ राम्रो कामहरू गर्न खोजिरहेको हुन्थेँ,
but I found that I would do evil things instead.
तर जब म राम्रो काम गर्न खोज्दा खोज्दै पनि म नराम्रो कामहरूतर्फ जान्दथेँ।
I did not have the power
अनि मसँग चाहिँ त्यो शक्ति थिएन।
to do what I knew I should do.
अनि त्यो कुरा गर्नु मलाई थाहा छ त्यो कुराहरू गर्नुपर्छ भनेर, तर पनि मसँग त्यो क्षमता मसँग थिएन।
You see, what I needed was new life.
अनि मलाई चाहिँ चाहिएको चिज भनेको चाहिँ मलाई फेरि पनि नयाँ जीवन चाहिएको थियो।
But the thing about life, the thing is, I have never seen something dead come back to life.
अनि कुरा चाहिँ यस्तो थियो कि मैले चाहिँ मरेकोबाट चाहिँ जिउँदो भएको कहिले पनि देखेको थिइनँ।
In order for something dead to come back to life, you need a miracle.
अनि मरेकोबाट अनि फेरि जिउँदो हुनको निम्ति चाहिँ एउटा आश्चर्य काम चाहिँ हुनु पर्दथ्यो।
And God sent Jesus to give us that miracle.
अनि परमेश्वरले चाहिँ त्यो आश्चर्य काम चाहिँ आज हामीलाई दिनुभएको छ।
You see, God, throughout all of time, promised that he would bring us together with him again.
अनि परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँले चाहिँ हामीलाई फेरि पनि अनि एकै ठाउँ भेला गर्नुहुनेछ भनेर।
And for this, he sent his son.
अनि त्यही कुरामा चाहिँ परमेश्वरले चाहिँ पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ संसारमा फेरि पनि पठाउनु भयो।
Jesus lived a perfect life.
अनि परमेश्वर चाहिँ एउटा असल अनि जीवन चाहिँ उहाँले यहाँ बिताउनु भयो।
And when I saw his life,
अनि जब म उहाँको जीवनलाई हेर्दछु भने,
I read about him in the Word,
अनि मैले चाहिँ उहाँलाई चाहिँ प्रत्येक वचनमा चाहिँ पढेको छु।
I saw the life I had always wanted to live.
अनि मैले चाहिँ उहाँमा जीवन देखेँ जुन चाहिँ म चाहिरहेको थिएँ, जुन चाहिँ मैले खोजिरहेको थिएँ।
I saw that he was good.
अनि मैले देखेँ उहाँ चाहिँ एकदमै असल हुनुहुन्छ।
I saw that he was kind.
अनि मैले देखेँ उहाँ चाहिँ एकदमै के हो काइन्ड, दयालु हुनुहुन्छ।
दयालु।
Though he had the power to change the weather,
अनि उहाँसँग चाहिँ त्यो शक्ति छ कि मौसमलाई चाहिँ बदल्नको निम्ति,
to heal sickness,
अनि रोगी बिमारीलाई चङ्गाई गर्नको निम्ति,
even to raise the dead,
अनि मरेकाहरूकोबाट बिउताउनको निम्ति।
he could have done anything with that power.
अनि उहाँले चाहिँ उहाँको शक्तिद्वारा चाहिँ सबै कामहरू गर्न सक्नुहुन्छ।
But he chose to serve.
तर उहाँले चाहिँ त्यो कुरा छान्नु भएन, तर उहाँले सेवकाईलाई चाहिँ छान्नुभयो।
I couldn't look away.
अनि म चाहिँ पछाडि हेर्न सक्दिनँ।
And I began to fall in love with Jesus.
अनि म चाहिँ परमेश्वरसँग चाहिँ फेरि पनि प्रेममा अनि रहन चाहन्छु, रहन्थेँ।
बाँधिए।
You see, at the end of Jesus' life,
अनि परमेश्वरको अन्तिम समयमा चाहिँ
Jesus dies.
अनि परमेश्वर चाहिँ मर्नु भएको थियो।
And when he dies,
अनि जब उहाँ मर्नुभयो,
he promises to pay for all of our sin.
अनि उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो कि हाम्रो पापको बारे चाहिँ सबै कुरा चाहिँ उहाँले क्षमा गर्नुहुनेछ।
You see, when we sin, we feel shame.
जति हामी पाप गर्दै जान्छ त्यति हामीलाई चाहिँ लाज लाग्दै जान्छ।
And we feel like we cannot come to God.
अनि हामीलाई चाहिँ त्यो महसुस हुँदछ कि म चाहिँ परमेश्वरबाट चाहिँ जान सक्दिनँ भनेर।
And on the cross,
अनि क्रुसमा चाहिँ
Jesus took all of our shame.
अनि परमेश्वरले चाहिँ हाम्रो सबै लाजहरूलाई चाहिँ उठाउनुभयो।
He paid the punishment for all of our sin.
अनि हाम्रो सबै कुराको निम्ति चाहिँ उहाँले चाहिँ त्यो दुःखहरू भोग्नुभयो।
And this is wonderful.
अनि यो चाहिँ अति नै असल कुरा थियो।
But the miracle
तर आश्चर्य कुरा चाहिँ
is that he did not stay dead.
तर उहाँ चाहिँ मरेको मरे हुनु भएन।
3 days later, he rose from the dead.
अनि 3 दिन पछाडि चाहिँ उहाँ फेरि पनि बौरेर उठ्नुभयो। आमेन।
आमेन।
Amen. Yeah. My biggest problem
अनि मेरो सबसे ठुलो समस्या चाहिँ
was that I was dead.
अनि म चाहिँ मरेको थिएँ।
I was afraid of death.
अनि म चाहिँ मृत्युसँग चाहिँ डराइरहेको थिएँ।
And Jesus, when he rose from the dead,
अनि जब परमेश्वर चाहिँ अनि बिउताउनु भयो,
he defeated death.
अनि उहाँले चाहिँ मृत्युलाई जित्नुभयो।
And he made a promise.
amen.
अनि उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो,
He said, I have defeated death,
अनि मैले चाहिँ मृत्युलाई जितेको छु,
and if you trust in me,
यदि तिमीहरू मलाई विश्वास गर्छौ भने
I can give you new life.
अनि म चाहिँ तिमीहरूलाई फेरि पनि नयाँ जीवन दिनेछु।
आमेन। आमेन।
I can do a miracle in your heart.
अनि अनि मैले चाहिँ त्यो आश्चर्य कामहरू चाहिँ म तिमीहरूको हृदयमा गर्नेछु।
I can give you the power
अनि म त्यो शक्तिहरू चाहिँ म तिमीहरूलाई दिनेछु।
to defeat sin.
अनि त्यो सबै पापहरूबाट चाहिँ छुटकारा पाउनको निम्ति।
I can give you life
अनि म तिमीहरूलाई चाहिँ नयाँ जीवन दिनेछु।
after death.
अनि तिमीहरूको मृत्यु पछाडि चाहिँ फेरि पनि तिमीहरूलाई म जीवित पार्नेछु।
And Jesus says that you can trust him
अनि परमेश्वरले भन्नुभयो कि तिमीहरूले चाहिँ मलाई विश्वास गर,
because he has already risen from the dead.
किनकि उहाँ चाहिँ मृत्युबाट बौरिसक्नु भएको छ।
It has no power over him.
अनि उहाँमा चाहिँ कुनै पनि अरूको शक्ति छैन।
And now he gives it
अनि त्यो शक्ति चाहिँ आज हामीलाई दिनुभएको छ।
to all of us.
अनि हामी सबैजनालाई दिनुभएको छ।
아멘.
Amen.
If we choose to put our faith in him,
अनि यदि हाम्रो विश्वास चाहिँ उहाँमा राख्छौँ भने।
he says he will become our Father.